अनि उहाँ तफिलीको जीवनलाई हेर्नुहोस् न, उसको एउटा अपाङ्गता छ जसलाई उसले बुझ्न सकेन, कसरी भयो भन्ने कुरा उसलाई थाहा छैन।
The community told her she was cursed.
अनि समुदायले भन्छ ऊ श्रापित भएको छ भन्छ।
The community and her family rejected her.
अनि समुदायले पनि इन्कार गर्यो र उसकै परिवारले पनि इन्कार गर्यो।
And now she was living alone in the streets.
अनि ऊ एक्लै सडकमा बस्नुपर्ने अवस्थामा पुग्यो।
Well, after about 2 years of very difficult living on the streets,
अनि 2 वर्षसम्म उसले सडकमै आफ्नो जीवन बितायो, एक्लै जीवन बितायो सडकमा।
Tafili decided that life with disability was not worth living.
अनि ताफिलीले के महसुस गर्नुभयो भने शरीरमा अपाङ्गता हुनु भनेको चाहिँ राम्रो कुरा होइन रहेछ, यो त जीवन जिउनु बेकार छ भन्ने खालको महसुस गर्नुभएछ।
And so she decided she was better off dead than disabled.
अनि उहाँले सोच्न थाल्नुभएछ, बरु म मरेको भए राम्रो हुन्थ्यो, म किन अपाङ्गता भएको छु, बरु मेरो ज्यानै गएको भए हुन्थ्यो भन्ने खालको विचार उहाँमा आउन थालेछ।
So Tafili decided she was going to end her life.
अनि ताफिलीले सोच्नु भएछ, ठिकै छ, म मेरो जीवनलाई अब अन्त गर्छु भनेर उहाँले सोच्न थाल्नुभएछ।
But before she did, she had a sister who lived in the city and she wanted to visit her.
अनि उहाँले आफ्नो जीवनलाई अन्त गर्नुभन्दा अगाडि उहाँले सोच्नु भएछ, मेरो एउटा बहिनी पनि छ, यसै सहरमा बस्छ, म उसलाई एकचोटि चाहिँ भेट्छु भन्ने उहाँले विचार गर्नुभएछ।
So she took what little money she had from begging
अनि उहाँसँग केही पैसा थियो, मागेर सडकमा बसेर माग्दाखेरि केही पैसा जम्मा भएको थियो।
and she went to her sister's house.
अनि उहाँ चाहिँ त्यही पैसाको आधारमा गाडी चढेर के चढेर आफ्नो बहिनीको घरमा पुग्नुभयो।
When she got there, her sister was not there,
अनि त्यो घरमा पुगेर हेर्दाखेरि त उसको बहिनी छैन त्यहाँ।
but her sister's husband was there, her brother-in-law.
अनि उसको भिनाजु चाहिँ रहेछ, हुनसक्छ बहिनी नभएर दिदी हुनसक्छ, दिदी रहेन रहेछ, भिनाजु चाहिँ रहेछ उसको घरमा।
So he told Tafili, "You can wait in the living area until your sister gets home from work."
अनि उसको भिनाजुले के भन्नुभएछ भने, ए यो बस्ने ठाउँमा तिमी बस्दै गर एकछिन, तिम्रो दिदी केही समयमा आउनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ भन्नुभएछ।
And as Tafili sat there waiting,
अनि जब तफिलीले चाहिँ त्यहाँ पर्खिरहेको थियो आफ्नो दिदीलाई उसको घरमा,
she noticed a book on a bookshelf.
अनि उसले यसो हेरेको त्यहाँ एउटा किताब देखियो, त्यो किताब राख्ने ऱ्याकमा त्यो एउटा किताब रहेछ।
And she noticed that the book was in her language.
अनि त्यो किताब चाहिँ उसकै भाषामा, उसले बोल्ने भाषामा त्यो किताब रहेछ।
She had learned to read, so she decided to read that book.
अनि उसले सोचेछ यो किताब के रहेछ, म एकचोटि पढ्छु नि त भनेर उसले विचार गरेछ।
And as she began to turn the pages, she began to hear a story about a God who loved her,
अनि उहाँले त्यो किताबको पाना पल्टाउँदै हेर्दै जाँदाखेरि त एउटा परमेश्वरको बारेमा रहेछ जसले मानिसलाई म प्रेम गर्छु भन्दै हुनुहुँदो रहेछ,
who created her and had a plan for her life.
अनि उहाँले त्यो किताब पढ्दै गर्दा के महसुस गर्नुभएछ भने परमेश्वरको योजनाको बारेमा र हरेक मानिसले उहाँले नै सृष्टि गर्नुभएको हो भन्ने कुरा उहाँले पढ्नुभएछ।
It said that God even had a plan for her with her disability,
अनि उहाँले त्यो महसुस गर्नुभएछ ए परमेश्वरको त्यो अपाङ्गता भएका व्यक्तिहरूको बिचमा पनि योजना रहेछ भन्ने कुराको त्यहाँ महसुस गर्नुभएछ।
that God was present with her in her disabling condition.
अनि परमेश्वर चाहिँ अपाङ्गताकै अवस्थामा पनि, शरीर अपाङ्गता भए तापनि परमेश्वरको उपस्थिति आउँछ भन्ने कुरा उहाँले बुझ्नुभएछ।
And she was inspired because she began to realize that the author of this book herself was disabled as a young teenager.
अनि जुन किताब उहाँले पढ्नु भएको थियो त्यो किताब लेख्ने व्यक्ति पनि उहाँ जस्तै अपाङ्गता भएको व्यक्तिले लेखेको पुस्तक रहेछ त्यो।
That she had given her life to Jesus Christ and God had used her to minister to others.
अनि त्यो किताब लेख्ने व्यक्ति पनि अपाङ्गता भए तापनि उहाँले परमेश्वरमा आफ्नो जीवन समर्पण गरेर बृहत रूपमा परमेश्वरले उसको जीवनमा काम गरेको कुरा उहाँले देख्नुभएछ।
The author of that book was our founder, Joni Eareckson Tada.
अनि त्यो किताब लेख्ने व्यक्ति चाहिँ जोनी एरिक्सन टाडा, जो जोनी इन्फ्लुएन्सको चेयरपर्सन हुनुहुन्छ, मेन मान्छे हुनुहुन्छ।
When Joni was 17 years old, she broke her neck.
अनि जब जोनी चाहिँ 17 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो
That book down.
यहाँदेखिको मुनिको अवस्थाको त्यो सबै महसुस गर्ने कुरा गुमाउनु भयो।
She's been a quadriplegic for over 50 years. Quadriplegic, disabled.
घाँटीभन्दा मुनिको भाग नचल्नेलाई क्वाड्रिप्लेजिक भन्दो रहेछ है। उहाँको 50 वर्षभन्दा बढी भइसक्यो, उहाँको चाहिँ घाँटीभन्दा मुनिको भाग चल्दैन, 50 वर्षभन्दा बढी भइसक्यो, त्यो अवस्थामा उहाँ हुनुहुन्छ अहिले पनि।
And so she understood the power of disability.
अनि उहाँले त्यो बुझ्नुभएछ कि अपाङ्गताकै बिचमा पनि शक्तिको कुरालाई महसुस गर्नुभएछ।
She had experienced the disappointment and the frustration.
अनि उहाँले चाहिँ निराशको अवस्थालाई अनि गाह्रो भएको अवस्थालाई पनि पार गर्दै जानुभयो।
She had experienced the loss of dreams,
अनि उहाँले आफ्नो सपनाहरू गुमाएका कुराहरूलाई पनि महसुस गर्नुभयो।
the hardship of life.
अनि जीवनका कठिनाई अवस्थाहरूलाई पनि उहाँले महसुस गर्नुभयो।
But she also experienced the love of God.
तर उहाँले यो पनि महसुस गर्नुभयो कि परमेश्वरले यस्तै अवस्थामा मलाई प्रेम गर्नुहुन्छ।
And when Joni gave her life to Christ, God used her to minister to many, many others.
अनि जब जोनीले त्यो निर्णय गर्नुभयो, म यस्तै अवस्थामा परमेश्वरलाई म मेरो जीवन दिन्छु भन्ने जब उहाँले निर्णय गर्नुभयो, परमेश्वरले उहाँको जीवनबाट धेरै मान्छेको बिचमा उहाँको सेवालाई पुर्याउनु भयो।
And that day, as Tafili was reading that story,
अनि ताफिलेले जुन किताब आफ्नो हातमा बसेर पढ्दै थियो, त्यही जोनीकै किताब, जोनीले लेखेकै किताब, उसकै किताब पढ्दै हुनुहुन्थ्यो।
she decided that she would not end her life.
अनि उहाँले बुझ्नुभयो, ओहो यस्तो पनि हुँदो रहेछ, म मेरो जीवनलाई अब अन्त गर्ने छैन।
But she gave her life to the God who created her and had a plan for her life.
अनि उहाँले निर्णय गर्नुभयो, म पनि मेरो आफ्नो जीवनलाई दिन्छु र परमेश्वरको योजनाभित्र समावेश हुन्छु।
Amen.
आमेन।
She gave her life to Jesus Christ.
उहाँले तफिलीले चाहिँ त्यो किताब पढ्दै पढ्दै आफ्नो जीवन परमेश्वरलाई दिनुभयो त्यही समयमा।
I've been with Tafili in her village.
अनि म ताफिलीको गाउँ गएको छु, ताफिलीलाई भेटेको छु।
Today she has a family.
अनि आजको समयमा उहाँसँग परिवार पनि छ।
And she has a ministry.
अनि उहाँको सेवकाई पनि छ।
And she ministers throughout her city.
अनि उहाँ आफ्नो सहरको भएका व्यक्तिहरूको बिचमा उहाँ सेवा गर्दै हुनुहुन्छ।
How does a young disabled woman go from wanting to take her life with suicide
अनि एउटा जवान स्त्री जसले आफ्नो जीवनलाई अन्त गर्ने निर्णय गरिसक्नु भएको थियो, जसमा शारीरिक अपाङ्गता थियो,
to her life making an impact in the lives of others?
उहाँले यस्तो निर्णय गरे पछाडि आफ्नो जीवन मात्रै होइन, अरू समुदायको जीवनलाई पनि प्रभाव पार्न सक्ने परमेश्वरले उहाँलाई बनाउनु भयो।
It's the transforming power of Jesus Christ.
अनि यो परमेश्वरले त्यो रूपान्तरण गर्ने शक्ति चाहिँ हाम्रो परमेश्वरमा छ।
And Jesus is trying to help his listeners understand that God has a plan for every person with a disability, and they belong at the table of God.
अनि त्यही कुरा प्रभु येशू ख्रीष्टले यहाँ लुका 14मा ती फरिसी व्यक्तिहरूलाई भन्दै हुनुहुन्थ्यो, परमेश्वरको त्यो समावेश गर्ने योजना सबै मानिसलाई उहाँको योजना छ भन्ने कुरा बताउन खोज्दै हुनुहुन्थ्यो।
That God would take a young lady named Joni
अनि एउटा जवान स्त्री जसको नाम हो जोनी,
with a disability in a faraway country called America
अनि टाढाको देश अमेरिकामा जसको चाहिँ अपाङ्गता छ शरीरमा,
to write a book about her story and God's plan for others,
अनि उहाँले आफ्नो कथा लेख्दै परमेश्वरको योजना कस्तो छ भन्ने जुन किताब लेख्नुभयो,
to then have that book translated into a language
अनि त्यो किताब चाहिँ अनुवाद भयो र अर्को भाषामा अनुवाद भयो।
of a small number of people in Africa,
अनि अफ्रिकामा जो थोरै व्यक्तिको समुदायमा,
to have that book sent 10,000 miles around the world,
अनि 10,000 माइलभन्दा टाढा, अमेरिकाको 10,000 माइलभन्दा टाढा त्यो किताब अनुवाद भएर उनीहरूकै भाषामा त्यो किताब पुग्यो।
to set on a bookshelf
अनि त्यो किताब एउटा किताब राख्ने ऱ्याकमा यसरी राखियो।
at eye level with Tafili
अनि ताफिली जसरी यसरी भुइँमा बसेर यसरी हेर्दाखेरि त्यो किताब आँखाले ठ्याक्कै देखिने ठाउँमा राखिएको किताब।
the very day she was going to end her life.
त्यही दिन जुन दिन चाहिँ उहाँले आफ्नो जीवनलाई अन्त गर्छु, म सुसाइड गर्छु भनेको व्यक्तिको जीवन।
That is no accident.
अनि यो एउटा दुर्घटना जस्तो देख्न सकिन्छ।
That is the love and grace of God.
अनि यो एउटा परमेश्वरको योजना त्यहाँ देख्न सकिन्छ कि परमेश्वरले कसरी उहाँको जीवनमा काम गर्नुभयो।
That is God saying, Tafili is mine and I have a seat at the table for her.
अनि ताफिली चाहिँ मेरो हो र उसको लागि चाहिँ मैले मेरो टेबलमा बोलाउने योजना बनाइसकेको छु।
So Jesus gives this command to those who claim to follow God,
अनि प्रभु येशू ख्रीष्टले चाहिँ यो आज्ञा ती व्यक्तिहरूलाई दिँदै हुनुहुन्छ जसले भन्छन् कि म परमेश्वरको वचन पालना गर्छु भन्छन्, ती व्यक्तिहरूलाई यो कुरा येशूले गर्दै हुनुहुन्छ।
to the spiritual leaders of the day.
अनि त्यो समयको आत्मिकी अगुवाहरूलाई यो कुरा उहाँले सन्देश दिँदै हुनुहुन्छ।
And then he re-emphasizes that with some more scriptures.
अनि अझै उहाँले अझै यो कुरालाई बढी रूपमा वचनद्वारा भन्नुभएको छ।
So he goes on to tell a parable.
अनि उहाँले एउटा दृष्टान्त पनि अब भन्न सुरु गर्नुहुन्छ।
And guess what the parable is about?
अनि गेस गर्नुहोस्, त्यो दृष्टान्त के विषयमा छ होला, के होला त्यो दृष्टान्त भन्नुहोस् त?
It's about a host who's going to have a banquet.
अनि विराट भोजको दृष्टान्त होइन, एउटा मान्छेले खानाको भोजको निमन्त्रणा गर्ने विराट भोजको दृष्टान्त।
Now, Jesus often, when he tells a biblical truth,
अनि जब उहाँले बाइबलले सत्यतालाई जब बोल्नुहुन्छ,
he will reinforce it with a parable.
अनि उहाँले जुन कुरा धेरै महत्त्वपूर्ण हुन्छ त्यसलाई त्यो दृष्टान्तमा बुझ्ने गरी उहाँले बोल्नुहुन्छ।
And that's what he continues to do in Luke chapter 14.
अनि लुका 14मा त्यही कुरा भयो, त्यो वातावरणलाई उहाँले देख्नुभयो अनि अझै त्यसलाई बुझाउनको लागि म दृष्टान्त भन्छु भन्न थाल्नुभयो।
So we don't have time to read all that today.
तर यो दृष्टान्तलाई सबै कुरा तपाईँहरूको बिचमा भन्ने समय त छैन,
But I just want to read three scriptures where he gives a command, or he demonstrates the command of the host to invite those with disabilities to the table.
अनि म तिनवटा पद मात्रै तपाईँहरूको बिचमा पढ्छु जसले विराट भोजको आमन्त्रणा गर्छ, निमन्त्रणा गर्छ, जुन व्यक्तिले त्यो आयोजक गरेको छ, आयोजना गरेको छ, त्यसले त्यो के गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ।
That's Luke chapter 14, verses 21 to 23.
अनि लुका 14को 21देखि 23सम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। म पढ्नेछु
If you read that, please.
21देखि 23सम्म है। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, शारीरिक रूपमा कमजोर भएका व्यक्तिहरू, दृष्टिविहीनहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई भित्र ले। तब नोकरले भन्यो, हजुरले आज्ञा गर्नुभए बमोजिम काम भएको छ, तर अझै ठाउँ खाली छ। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस्। आमेन।
So in this parable, the host had a great banquet.
अनि यो दृष्टान्तमा त एउटा मानिसले ठुलो विराट भोजको आयोजना गरेको छ।
And those who were invited to come did not come.
जसलाई निमन्त्रणा गरिएको थियो उनीहरूले विभिन्न बहाना गरेर आएनन्।
So Jesus said to his servants, go out to the streets and the alleys, bring in those with disabling conditions.
अनि त्यो घरको विराट भोजको आयोजना गर्ने मालिकले आफ्ना नोकरहरूलाई भन्छ, जा गएर मूल सडकहरू गल्लीहरूमा जा र मानिसहरूलाई बोला।
His point is, we have seats that with their names on it.
अनि हामीसँग मानिस को को आउँछ भनेर सिट पनि राखिएको थियो, खाली छ सिट चाहिँ।
We have seats reserved for those living with disabilities.
अनि हामीसँग पनि अपाङ्गता भएका व्यक्तिहरूलाई बस्नको लागि प्रशस्त ठाउँ छ।
The banquet of God, the table of God is reserved for those close to his heart.
अनि परमेश्वरको टेबल, विराट भोजको, परमेश्वरको विराट भोजको टेबलमा चाहिँ उहाँको हृदयको नजिक बस्ने व्यक्तिहरू सबैको लागि ठाउँ छ।
And they came back and they said, sir, we've done that, but there's still room.
अनि उनीहरूले भने, हामीले बोलायौँ, धेरै मानिसहरूलाई बोलायौँ, सबै किसिमका मानिसलाई बोलायौँ, अझै पनि खाली छ ठाउँ,
There is still room.
अझै रुम खाली छ, अझै बस्ने ठाउँ खाली छ।
In other words, God's table is never full.
अनि अर्को शब्दमा भन्नुपर्दा परमेश्वरको टेबलमा चाहिँ भरिँदैन, अझै खाली नै हुन्छ, जति आए पनि अटाउने टेबल छ हाम्रो परमेश्वरको चाहिँ।
He says, compel them to come in that they may sit at my table.
अनि परमेश्वरले भने कर लगा, जसरी भए पनि बोला,
He says, so that my house may become full.
ताकि मेरो घर चाहिँ भरियोस् भनेर उहाँले भन्नुभयो।
So Jesus is saying an invitation is waiting for those with disabling conditions throughout your country.
अनि तपाईँहरू हाम्रो यो देशमा चाहिँ अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टले निमन्त्रणा गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ।
And let me tell one final story in conclusion.
आज म तपाईँहरूलाई अन्तिम एउटा कथा भनेर सक्नेछु आजको वचन।
So I mentioned that I have my two sons.
अनि मैले तपाईँहरूलाई अघि नै भने मेरा दुईटा छोराहरू छन् भनेर।
My son Caleb with disabilities,
अनि मैले भने मेरो जेठो छोरो केलेब चाहिँ अपाङ्गता छ भने।
and my son Jaron, who is what we call typical. He has no disabilities.
अनि मेरो अर्को कान्छो छोरो जेरोनमा चाहिँ कुनै पनि किसिमको अपाङ्गता छैन शरीरमा चाहिँ।
And growing up, my younger son Jaron was very popular.
अनि मेरो कान्छो छोरो जेरोन चाहिँ बढ्दै जाँदा धेरै प्रख्यात हुँदै गयो।
He was very outgoing, very social.
अनि ऊ चाहिँ एकदमै सामाजिक खालको मान्छे, झट्टै मानिसहरूसँग कुरा गर्ने अनि बाहिरी जान खाने खालको स्वभाव।
All his friends enjoyed hanging out with him.
अनि जेरोनको साथीहरू चाहिँ जेरोनसँग हुन रमाउँथे अरे, किनभने उसको एकदमै सामाजिक खालको मानिस थियो ऊ।
And so every year he would get invited to a lot of birthday parties.
अनि जेरोनलाई चाहिँ उसका साथीहरूले चाहिँ विभिन्न बर्थडे पार्टीमा आउनु साथी भनेर निमन्त्रणा गर्थे।
Now, last night we had a birthday party
अनि गएको समयमा पनि हामीसँग लास्ट नाइट हो कि हिजोको पनि हामीसँग बर्थडे थियो, हिजो बर्थडे सेलिब्रेट गऱ्यौँ।
for this young lady here.
अनि विशेषताको हिजो बर्थडे थियो भान्जीको।
And we got to celebrate.
अनि हिजो हामीले त्यो मौका पायौँ कि भान्जीको अनि विशेषताको बर्थडेलाई सेलिब्रेट गर्ने मौका पायौँ।
And one of the things we did was we brought gifts to the birthday party.
अनि हामीले के गर्यौँ भने जसको बर्थडे थियो उहाँलाई केही उपहार पनि हामीले ल्याएका थियौँ।
And that's, I'm assuming, pretty traditional here. You bring a gift to the birthday party?
Yeah,
Okay, so you understand.
अनि बर्थडेमा हामी उपहार बोकेर जाने गर्छौँ नि होइन, यो त हाम्रो सांस्कृतिक कुरा हो। हामी प्रायः बर्थडेमा जाँदा केही न केही सानो उपहार बोकेर जान्छौँ।
Well, my son Jaron would get so many invitations, and we'd have to buy all these gifts every year for these kids.
अनि जेरोनको चाहिँ साथीहरूले बर्थडेमा बोलाउने होइन, जेरोन जानुपर्ने, अनि जाँदाखेरि खाली हात जाने कुरा भएन, खालि बर्थडे गिफ्ट किन्दै ऊ जाँदै गर्ने, किनभने उसका धेरै साथीहरू थिए जसले उसलाई बोलाउँथे।
I told my wife, I'm going to go broke buying gifts for kids I don't know.
अनि उहाँले चाहिँ आफ्नो श्रीमतीलाई भने यही पाराले हामीले गिफ्ट किन्न थाल्यौँ भने चाहिँ म चाहिँ अब आर्थिक मन्दी हुन्छ होला घरमा भन्न थाल्नुभयो।
Well, one day a birthday invitation arrived in the mail. A birthday invitation arrived to us through the mail.
अनि मेलबाट चाहिँ अर्को एउटा बर्थडेको निमन्त्रणा आएछ फेरि उहाँहरूलाई।
And I was sitting across the room watching my wife as she opened our mail.
अनि जब उहाँले ल्यापटप खोलेर त्यो मेलमा चाहिँ ल्यापटपमा चाहिँ एउटा मेसेज आएको थियो बर्थडेमा आइदिनु होला भनेर, उहाँको श्रीमतीले खोलेर हेर्दै हुनुहुन्थ्यो।
And as she read the birthday invitation, I noticed that a tear was running down her cheek. A tear.
अनि जब उहाँले चाहिँ उहाँको श्रीमतीले चाहिँ त्यो ल्यापटप खोलेर ए बर्थडेको फेरि निमन्त्रणा आएछ भनेर पढ्दै हुनुहुन्थ्यो, त्यो पढ्दै जाँदाखेरि चाहिँ उहाँको श्रीमतीको आँखाबाट आँसु झरेको कुरा देख्नु भएछ।
And I thought to myself, how bad can an invitation be?
अनि मैले सोचेँ कस्तो खालको निमन्त्रणा, मेरो श्रीमती नै रुने बनाइदिएको छ यो निमन्त्रणाले, के छ यो निमन्त्रणामा यस्तो नराम्रो कुरा भनेर उहाँले सोच्न थाल्नुभएछ।
And then my wife, she walked across the room and handed me the invitation.
अनि उहाँको श्रीमती चाहिँ भित्री कोठामा जानुभएछ।
And as I read the invitation, tears filled my eyes.
अनि जब उहाँको श्रीमती भित्री कोठामा जानुभयो, उहाँले गएर ल्यापटपमा गएर फेरि हेर्नुभएछ कस्तो खालको के लेखेको छ यो निमन्त्रणामा भनेर उहाँले पढ्दाखेरि उहाँको पनि आँखा रसाएछ, उहाँको पनि आँखाबाट आँसु आएछ।
Because the invitation was not for my younger son, Jaron.
किनभने त्यो निमन्त्रणाले चाहिँ उहाँको कान्छो छोरा जेरोनलाई बोलाएको थिएन,
It was for my older son, Caleb.
तर उहाँको जेठो छोरो केलेबको लागि विशेष निमन्त्रणा थियो।
And it was the first invitation he had ever received in his life, and he was 13 years old.
अनि 13 वर्षको उमेरसम्म आइपुग्दा एउटा पनि निमन्त्रणा केलेबको लागि थिएन। पहिलो निमन्त्रणा जो केलेबको लागि भनेर आएको थियो।
Why were we crying?
किन हामी रोएको जो त्यो निमन्त्रणा पढ्दै गर्दा किन हाम्रो आँखामा आँसु आयो?
Not just because our son Caleb was invited to a birthday party,
अनि यो कुराले होइन, ए केलेबलाई पनि बर्थडेमा बोलाएछन् भन्ने कुराले हाम्रो आँखा रसाएको होइन,
but because of what the invitation represented.
किनभने त्यो निमन्त्रणाले के कुरा देखाउँदै थियो भने नि,
It told us that they wanted him.
यो निमन्त्रणाले यो कुरा बताउँदै थियो कि हाम्रो यो बर्थडे पार्टीमा हामीलाई केलेब चाहिन्छ भनेर बताउँदै थियो।
It told us
यसले यो कुरा बताउँदै थियो।
that there was a seat at the table with his name on it.
अनि केलेबकै नामको टेबलमा, चेयरमा त्यो उसकै नाम लेखिएको हुनेछ र उसको लागि विशेष स्थान त्यहाँ राखिएको हुनेछ र उसको लागि त्यहाँ स्वीकार हुनेछ भन्ने कुरालाई बताइरहेको थियो।
They knew the challenge it would be.
उनीहरूलाई थाहा थियो, बोलाउँदाखेरिको चुनौती त थाहा थियो उनीहरूलाई।
My son Caleb, with all his disability, brings some challenges.
अनि मेरो छोरा जो केलेब छ उसमा शारीरिक अपाङ्गताको कारणले गर्दा चुनौती हुन्छ कतिचोटि हामीलाई।
Caleb's philosophy of food is that his food is his and your food is his.
अनि केलेबको सिद्धान्त चाहिँ के हो भने मलाई जुन खाना दिएको छ यो मेरो हो, तिम्रो जुन छ त्यो तिम्रो हो भन्ने विचार छ उसको।
So in other words, he had no problem taking food off other people's plates.
हजुर। अनि केलेबले चाहिँ के बुझ्छ भने अर्काको खाना पनि मैले लिन पाउँछु र यो मेरो हुन्छ भन्ने उसको बुझाइ छ।
He didn't really understand that he wasn't supposed to eat other people's food.
अनि केलेबलाई यो कुरा थाहा छैन कि मलाई जे दिएको छ मैले आफै लिन मिल्छ, मेरो लागि छ भन्ने कुरा बुझ्दैन। अरूको प्लेटमा छ भने पनि उसले यो बुझेको हुन्छ त्यो पनि मैले लिन मिल्छ भन्ने कुरा उसको बुझाइ छ, त्यस्तो खालको उसको बुझाइ छ।
They knew that my son would make a lot of loud noises.
अनि उनीहरूलाई यो पनि थाहा थियो कि मेरो छोराले ठुलो आवाज गर्छ, चित्कार गर्नेछ,
Noises that may bother other people.
अनि त्यो आवाजले त्यो अरू मान्छेलाई डिस्टर्ब पनि हुनसक्छ।
And they knew that they would have to feed him and take care of him.
अनि उनीहरूलाई थाहा छ कि केलेबलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ, एकदम विचार गर्नुपर्ने हुन्छ, धेरै मान्छे लागि पऱ्यो उसलाई ख्याल गर्नुपर्ने हुनसक्छ।
But they didn't care
तर उनीहरूले यो कुरालाई वास्ता गरेनन् बोलाउने मान्छेले,
because he belonged.
किनभने उनीहरूले बुझे कि ऊ हाम्रो भित्र पर्छ, ऊ हाम्रै व्यक्ति हो भन्ने कुरो उनीहरूले महसुस गरे।
They accepted him at the table.
अनि उनीहरूले यो कुरा थाहा पाउँदा थाहा पाउँदै पनि उनीहरूले केलेबलाई बोलाए उनीहरूको बर्थडे पार्टीमा, टेबलमा।
And they knew that Caleb had blessings to bring.
अनि उनीहरूले यो पनि बुझे कि केलेबलाई बोलाउनु भनेको हामी आशिषित हुनु हो भन्ने कुरा पनि उनीहरूले महसुस गरे।
He has gifts of God
अनि किनभने परमेश्वरको योजना, परमेश्वरको वरदान उसको जीवनमा छ।
that God had a plan for his life.
अनि उसको जीवनमा पनि परमेश्वरको योजना छ।
And I think in some small way,
अनि म यो कुरालाई सानो रूपमा बुझ्नुपर्दा
this is a little bit of what Jesus is trying to say to the people listening.
अनि यही कुरा प्रभु येशू ख्रीष्टले, मलाई लाग्छ यही कुरालाई प्रभु येशू ख्रीष्टले बताउन यहाँ खोज्दै हुनुहुन्थ्यो।
That there is a place at his table for everyone.
अनि उहाँको टेबलमा चाहिँ, उहाँको भोजको टेबलमा चाहिँ सबै मान्छेलाई निमन्त्रणा छ।
And he has a plan for everyone regardless of abilities or disabilities.
अनि उहाँको योजना चाहिँ सबै मानिसको लागि छ, अपाङ्गता भएको व्यक्ति अथवा अपाङ्गता नभएको व्यक्ति केही फरक पर्दैन, उहाँको योजना सबै मानिसको लागि छ।
And that you and I are the invitation.
अनि तपाईँ र मलाई यो निमन्त्रणा आएको छ।
We are the ones who will invite him to the table.
अनि हामीले चाहिँ उहाँहरूलाई पनि बताउनुपर्छ कि तपाईँ निमन्त्रित व्यक्ति हुनुहुन्छ।
I want to thank you for being an example of what God's heart and his kingdom is.
अनि म परमेश्वरलाई धन्यवाद दिन्छु उहाँको हृदय, उहाँको योजनाको लागि।
I want to affirm you today as an inclusive church.
अनि म तपाईँहरूलाई यो कुराको स्पष्टीकरण दिन चाहन्छु अथवा तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो यो जुन मण्डली छ यो समावेश गर्ने मण्डली छ।
And I want to pray with you that your spirit will permeate across Nepal.
अनि जुन आत्मामा तपाईँहरू काम गर्दै हुनुहुन्छ, जुन समावेशीकरणमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, यो विचारधारा चाहिँ पुरा नेपालमा पनि बग्नुपर्छ।
And that other churches will find a place at their table to invite those living with disabilities.
ताकि अरू मण्डलीहरूले पनि उनीहरूको भोजको टेबलमा चाहिँ सबै अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष स्थान राखिएको होस्।
That God's house may be full.
ताकि परमेश्वरको भवन चाहिँ भरियोस्।
Thank you and God bless you today.
धन्यवाद, तपाईँलाई आशिषित होस्।